साथीहरू नमस्ते। अनि हजुरहरूलाई मैले आज एकदम ब्युटिफुल ठाउँमा ल्याएको छु। यहाँसम्म कसरी पुग्ने, कसरी आइपुगेँ भन्ने खालको कुरा त म एकैछिनपछि भन्ने नै छु। अहिले भने मैले यहाँनिर तपाईँहरूलाई यो ब्युटिफुल प्लेसमा एउटा विटनेसको रूपमा यहाँलाई मैले यो भिडियो बनाउँदैछु। यस्तो रमाइलो ठाउँ, यो काठमाडौँबाट एकदमै नजिकै ठाउँ। मैले सोचेको थिइनँ म यस्तो ठाउँमा आइपुग्छु होला भनेर। म आज घुम्दै जाने क्रममा यहाँ आइपुगेको छु र यो ठाउँ मैले एक प्रकारले एक्सप्लोर गरेको भन्नु पर्ला। जो जो यहाँ आइसक्नु भएको छ उहाँहरूको लागि यो ठाउँ नयाँ नहोला, तर मलाई चाहिँ यो एकदम नयाँ नै फिल भइरहेको छ। अनि नयाँ यो मानेमा कि अब यो ठाउँमा म पहिला आएको थिइनँ र अनि साँखुसम्म त म जहिले पनि आइरहेको थिएँ। अनि आज चाहिँ म त्योभन्दा अझ यताउति एक्सप्लोर गर्छु भन्ने सोचले म अगाडि हिँडिरहेको थिएँ। लास्ट टाइम मैले वज्रयोगिनी मन्दिरसम्म पनि गइसकेको थिएँ। अनि त्योभन्दा अब अरू ठाउँ कहाँ हुन सक्ला त भनेर मैले एरियामा आएर हेर्दाखेरि यो ठाउँ मैले फेला पारेँ, स्पोट। अनि यो ठाउँ आउनको लागि बाटो एकदमै राम्रो छ, सजिलो छ, एकदम इजिली आउन सकिन्छ। र म यहाँलाई धेरै बेरसम्म चाहिँ अब त्यो सस्पेन्स नराखिकन यो ठाउँको बारेमा भनिदिन्छु। यो ठाउँ चाहिँ जर्सिङ भ्यू पोइन्ट भनेर भनिँदो रहेछ। अनि it's an amazing है, मलाई चाहिँ यहाँनिर एकदम आउँदाखेरि रमाइलो लाग्यो। अनि म यहाँ वरिपरिको सराउन्डिङ यहाँलाई देखाइदिन्छु, देख्न सक्नुहुन्छ एकदम ग्रिनेरी छ। अब यदि हजुर चाहिँ ग्रिनेरी लभर हुनुहुन्छ भनेदेखि यो ठाउँ पक्कै पनि यहाँहरूलाई चाहिँ मन लोभ्याउने खालको नै छ। म चाहिँ यहाँ हेरिरहेको छु, तल तल हरियाली छ अनि यहाँ सबैतिर हरियाली, यो फाँटहरू जस्तो खुल्ला देखिन्छ। अनि म यहाँ अलिकति अगाडि गएँ भने यहाँनिर देख्न सक्नुहुन्छ यो आकाश र जमिन जोडिएर यहाँ क्लाउड यहाँनिर छ जस्तो देखिन्छ। इनफ्याक्ट त्यस्तो खालको चाहिँ छैन है त। हेर्नुहोस् है, यो ठाउँमा आउँदाखेरि मन त आफै एकदम एक प्रकारले खुल्ला हुन चाहन्छ क्या, यस्तो रमाइलो क्या। जति सुकै ठुलो खालको मान्छे आएछ भने पनि एउटा बच्चा जसरी यो ठाउँमा खुल्लम खुल्ला चौरमा चाहिँ यताउति कुद्न रमाउन चाहन्छ पक्कै पनि मेरो विचारमा। र मलाई चाहिँ यस्तै फिल भइरहेछ। मेरो बच्चा बच्चीहरू मैले लिएर आएको थिएँ अनि उनीहरू चाहिँ खेल्नलाई कुदिसक्यो अब एकदम ओपन स्पेस छ पर परसम्म। अनि उनीहरू अहिले कता कता खेलिरह होला। यहाँ मैले अब लगभग धेरै समय बिताइसकेको छु होइन। अझै पनि यहाँ बसिराख्नलाई मलाई मन भरेको छैन। यस्तो रमाइलो छ कि अब के भनौँ। यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको होला होइन, भर्खरको केटाकेटीहरू अब आएर इन्जोय गरिरहेको छन् क्या। अब यस्तो खुल्लम खुल्ला ठाउँमा आएर मान्छे पक्कै पनि एकदमै खुल्ला, एकदम वाइल्ड रूपमा नै आफूलाई प्रदर्शन गर्न चाहन्छ क्या होइन। अनि मैले पनि यहाँनिर धेरै टाइम स्पेन्ड गरिसकेँ। एकदम मजाले हावाहरू चलिरहेको छ, हावा यस्तो फ्रेस छ कि अब त्यो के भनौँ होइन। अब यसैमा आफैमा त्यो अक्सिजन शीतल त्यो भित्र फोक्सोभित्र पसेको जस्तो महसुस भइरहेको छ एकदम त्यो हावाको त्यो प्रवाहले होइन, एकदम राम्रो लागिरहेको छ। अनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ आउनु होला है, मैले अघि नै पनि भनिसकेको छु, बाटो एकदम इजी छ। यहाँले काठमाडौँबाट एकदमै नजिकै हो। अझै अब मोर डिटेल अब यहाँलाई चाहनुहुन्छ भनेदेखि यहाँले गुगल गर्न सक्नुहुन्छ, एकदम इजिली छ। यस्तो बाटोको बारेमा चाहिँ चिन्तै गर्नु पर्दैन, यस्तो बिग्रियो होला भनेर छैन। यहाँ आइसकेपछि चाहिँ पक्कै पनि you will thank me later है। जो जो यहाँ आउनु भएको छैन, मैले यो खालको स्पोर्टको बारेमा भन्दै आउनु होला। यहाँ आइसकेपछि पक्कै पनि यहाँले चाहिँ मलाई धन्यवाद दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। अनि बाटो चाहिँ कस्तो छ भन्दाखेरि यो मेलम्ची जाने बाटो र यता साँखुको जाने बिचको यो जुन हाइट छ त्यहाँबाट यसलाई चाहिँ जर्सिङ पौवा चाहिँ भ्यू पोइन्ट भनेर भनिन्छ। यहाँले त्यो खोज्नुभयो भनेदेखि यहाँले भेट्न सजिलै सक्नुहुन्छ। अनि बाटो त यार के भनौँ, जति तारिफ गरे पनि कमै हुन्छ। ल है त, ल कस्तो लाग्यो यहाँसम्म मैले आएको कुरा यहाँलाई आफ्नो तर्फबाट मैले यहाँलाई भने, यदि राम्रो लाग्यो भने कमेन्टमा भन्नु होला होइन। म त अब यस्तै घुमिरहि नै आउँछु, एउटा यात्री नै परेँ, अब घुम्दै जान्छु। Let's see अब अर्को पालि कहाँ हुनसक्छ। Bye bye, have a nice day सबैजनालाई।